शिक्षक लाइसेन्सको कपी परीक्षण सकिएको छ र नतिजा प्रकाशन छिट्टै गर्ने तर्खरमा आयोग छ। यसैसँग सम्बन्धित समाचार लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। लाइसेन्सको कापी परीक्षण सकियो, नतिजा प्रकाशन गर्ने तर्खरमा आयोग। शिक्षक सेवा आयोगले तीनै तहका शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षाको उत्तर पुस्तिका परीक्षण गरिसकेको छ। आयोगले तीनै तहका उत्तर पुस्तिका परीक्षण गरिसकेर माध्यमिक तहको नतिजा धमाधम कम्प्युटराइज गरिरहेको छ। आयोगका अनुसार माध्यमिक तहको नतिजा रुजु हुने बित्तिकै यसै हप्ता नतिजा सार्वजनिक गर्ने तयारी गरिरहेको छ। आयोगले गत असोज 11, 12 र 13 गते लिएको परीक्षाको नतिजा क्रमशः मावि, निमावि र प्रावि गर्ने भएको छ। आयोगले लाइसेन्सको नतिजा सार्वजनिक गरेपछि खुला विज्ञापनका लागि बाटो खुला भएको आयोगका एक कर्मचारीले बताए। खुला विज्ञापनका लागि हामी तयार छौँ। हाम्रो लक्ष्य भनेकै दक्ष शिक्षक छनौट गर्ने हो, उनले भने। यसका लागि हामीले पाठ्यक्रम तयार गरिसकेका छौँ। प्रारम्भिक परीक्षाको पाठ्यक्रम सार्वजनिक गरिसकेका छौँ भने विषयगत परीक्षाको पाठ्यक्रम पनि अन्तिम अवस्थामा पुर्याएका छौँ। शिक्षक सेवा आयोगको परिवर्तित पाठ्यक्रम अनुसार अबको परीक्षामा आयोगले वस्तुगत परीक्षाको मूल्याङ्कन ऋणात्मक गर्ने भएको छ। आयोगले सार्वजनिक गरेको पाठ्यक्रम अनुसार प्रारम्भिक चरणको परीक्षामा परीक्षार्थीले दिएको हरेक गलत उत्तरको 20% नम्बर कट्टा गरिने आयोगले जानकारी दियो। परीक्षार्थीको ऋणात्मक मूल्याङ्कन गर्दा अन्दाजका भरमा नम्बर ल्याउने, झुकिएर पास हुने सम्भावना कम हुने हुँदा यस्तो व्यवस्था गरिएको हो। शिक्षाको गुणस्तर सुधारमा 80% भूमिका शिक्षकको हुने हुँदा उम्मेद्वार छनौट गर्न विगतको भन्दा फरक तरिकाको पाठ्यक्रम तयार गरिरहेको ती कर्मचारीको दावी छ। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र पनि तीव्र गतिमा शिक्षक दरबन्दी मिलानमा जुटेको महानिर्देशक तुलसी प्रसाद थपलियाले बताए। दरबन्दी मिलान सकिने बित्तिकै सबै पालिकाका रिक्त दरबन्दी माग गरी शिक्षक छनौटका लागि विज्ञापन गरिनेछ, महानिर्देशक थपलियाले भने। हाम्रो पहिलो प्राथमिकता भनेकै सार्वजनिक शिक्षाको सबलीकरण हो। यसका लागि योग्य र तालिम प्राप्त शिक्षकको आवश्यकता छ। अबका हरेक वर्ष रिक्त हुन गएका दरबन्दीमा पालिकागत आधारमा शिक्षक सेवा आयोगले शिक्षक छनौट गर्ने भएको छ। शिक्षक सेवा नियमावलीको दशौं संशोधन गरिसकेको छ। सोही संशोधनको व्यवस्था गरे अनुसार आयोगले कार्य गरिरहेको आयोगका प्रवक्ता दामोदर आचार्यले बताए। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा सिलेक्ट गर्नुहोला। धन्यवाद।